म भुल्न सक्दिनँ। जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला, यो डाँडा, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
मेरा पिक नेपालको पिकहरूमध्ये निकै प्रख्यात पिकको रूपमा चिनिन्छ। त्यहाँबाट नेपालका अधिकांश हिमाल पहाडका दृश्य ऐना हेरेझैँ हेर्न सकिन्छ। त्यो दृश्यले जो कोहीको पनि मनलाई आनन्दमय बनाउँछ। तर यसपालि हाम्रो टिम भने निकै पीडामा परेको छ। शेर्पा इभेन्ट अर्गनाइजेसनद्वारा आयोजित The High Altitude Culture Dance Performance on the Land कार्यक्रम सम्पन्न भएपछि आफ्नो स्वइच्छाले पर्मिट लिएर मेरा पिक आरोहण गरेर फर्किने क्रममा सहभागी छेतेन शेर्पा अझै सम्पर्कविहीन रहेको छ। उहाँको खोजीको लागि विभिन्न रेस्क्यु टिम लगाएर खोज्दा पनि अहिलेसम्म भेटाउन सकेको छैन। काठमाडौँदेखि उहाँसँग हरेक दिन गरेको रमाइलो यात्रा मात्र हाम्रो सम्झनामा रह्यो। हाम्रो हरेक दिनको यात्रा सुरुदेखि अन्त्यसम्म देखाउनेछौँ। हाम्रो च्यानलमा रहेको भिडियोहरू हेर्न नछुटाउनुहोला। हाम्रो यात्रा यहाँबाट यसरी सुरु भयो।
हिँड्न नसक्ने टिम सबैभन्दा अगाडि लाग्नुहोस्। त्यसपछि त्यो हिँड्न नसक्ने टिमलाई हिँड्न अलि धेरै हिँड्ने टिमले फलो गर्नुहोस्।
हेलो दाजु, कहिले जानुभयो दाजु? हेलो हेलो, खाजा खानाभित्र सबै मिलाएर होटल ड्रागनमा हेलो आउनु।
ओ अहिले चाहिँ हामी चाहिँ होइन बुङमा पुगेछौँ।
चुलबुले कान्छा होइन?
चुलबुले कान्छा।
हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी काठमाडौँबाट सोलुमेरातिरको यात्रा चाहिँ सुरु भयो। यतिखेर हामी ग्रान्डी हस्पिटल आइपुगिसक्यौँ। अब भाइहरूले कहाँ भेट्ने हामी? कहाँ हो? टुसलमै अरे आउनुपर्ने? चक्रपथ भन्दै थियो र नि अरू आइसक्यो सबैजना। ल ल ल। नुरु भाइ कहाँ हो? टुसल चोकमा। Hello, good morning.
Good morning.
Hello hello.
दाइ नमस्कार। दाइ नमस्कार। हेलो नमस्ते।
नमस्कार।
यहाँ चाहिँ अब ढिलो भयो क्या तपाईँलाई, म यहाँ बाइकमा उयो हाम्रो ग्राफिकको छिरिङ दाइ लिन आउँदैछ। म त भीम दाइ हो, उयो विवेक दाइ छुट्छ कि भनेर।
मेन चाहिँ हामी हेर्छ नि त बिहानको।
कमेन्ट चाहिँ जो न साइन गर। यहाँबाट आइज।
मेन चाहिँ अब आजदेखि चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। ग्रुपमा नसोधिकन एक्लै दुईले चाहिँ सर्टसुट बाहिर जाने अनि कतै टाढा जाने काम चाहिँ गर्नु हुँदैन अबदेखि होइन। ग्रुपमा सोधेर म यहाँ त्यहाँदेखि लगभग 10 मिनट टाढा जाँदा पनि म यहाँ जान्छु भनेर चाहिँ सबैजना ग्रुपमा अब कोही यता गएको हुन्छ, कोही उता गएको हुन्छ, यता खोज्नु जाँदा कहाँ पुग्यो हुन्छ, फेरि यता हुन्छ होइन। त्यो भएको हुनाले अब हाम्रो थोरै यो विषयमा चाहिँ हाम्रो लक्ष्मण सरलाई थोरै 2-1 मिनट।
गुड मर्निङ सिधैले सबैजनालाई। अब तपाईँहरूको यात्रा लगभग लगभग सुरु हुन लागेको छ। तपाईँहरू एकदम स्ट्रङली, एकदम जुनसुकै टाइममा पनि म साथी जत्तिकै स्ट्रङ छु र साथीसँग म कम्पिटिसन गर्न सक्छु भन्ने तरिकाले त्यस्तै होप राखेर तपाईँहरू चाहिँ ग्रुपमा कहिले पनि अब तपाईँहरू यो ग्रुपमा हिँड्न नसक्ने जस्तो लाग्यो भने त्यो हिँड्न नसक्ने टिम चाहिँ सबैभन्दा अगाडि, हिँड्न नसक्ने टिम सबैभन्दा अगाडि लाग्नुहोस्। त्यसपछि त्यो हिँड्न नसक्ने टिमलाई हिँड्न अलि धेरै हिँड्ने टिमले फलो गर्नुहोस्। त्यो गरिसकेपछि हिँडाइको लेभल मिल्छ।
होइन नि, मैले त उहाँसम्म
र ग्रुप यो बाटोमा चाहिँ कतिपय ठाउँमा बाटोहरू अलिकति सानो अनि जङ्गल, पुरै जङ्गलै जङ्गल, बस्तीहरू नभएको ठाउँ भेटिन्छ बिचमा।
यहाँ पनि अट्छ होला नि। पुण्य सामान के छ हजुर
त्यसमा जङ्गली जनावरहरू पनि उत्तिकै हुनसक्छ।
हजुर
त्यो भएकोले तपाईँहरू ग्रुप छोडेर एक्लै कहिले पनि कदापि नहिँड्नुहोस्। यदि बाहिर जानु पर्यो, अब अर्थात् केही रेस्ट गर्नु पर्यो भने पनि टिम लिडरलाई भनेर तपाईँहरूले टाइम लिएर बाहिर जान सक्नुहुन्छ। र जहिले पनि आजबाट यात्रा सुरु भइसकेपछि तपाईँहरूलाई कुनै पनि बेला कुनै पनि समस्या पर्न सक्छ। त्यो समस्या चाहिँ ग्रुप लिडरलाई भन्ने र त्यो समस्या ग्रुप लिडर मार्फत अरूसँग समन्वय गरेर त्यो समस्या समाधान हुन्छ। हाम्रो गुरुजीहरूलाई पनि खाता लगाइदिन्छु म।
लाक्पा भाइ, कस्तो छ, के छ हालखबर यो
हेलो दाइ, ठिकै छ दाइ। अब हामी लाग्नु लागेको अहिलेको समय भन्नुपर्दा कति ठ्याक्कै कति कति भयो? ओइ खदा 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 तपाईँको 4:40 भयो।
खदा सबैको खदा किन झरेको?
अब हामी लाग्ने र हाम्रो सम्पूर्ण साथीहरू पनि उपस्थित हुनुभइसक्यो।
देखाउनु न त्यहाँ
टाइम त्यति भइसकेको छ।
हाम्रो यात्रा सुरु भयो होइन?
ए
हामी बौद्धबाट चाहिँ अब हाम्रो यात्रा
बौद्धबाट। हेलो हो।
ए ल नुरु भाइ हाम्रो टिम लिडर हुनुहुन्छ।
नमस्ते। अनि अब आज हामी सोलुखुम्बु काठमाडौँबाट 16 जनाको टोली बौद्धबाट जाँदैछु।
टिम लिडरमा हाम्रो नुरु भाइ हुनुहुन्छ।
यतिखेर बौद्ध भर्खर चढेको, कति बजी छ टाइम पनि? ओहो 3 बजे भनेको 5 बज्न आँट्यो, 5:15 मिनट बाँकी। यस्तो चाहिँ नेपाली टाइम होइन, के गर्नु अब
नेपाली हो नि शेर्पा, नेपाली हो नि।
नेपाली हो है?
छिटो गर्नु। ए अझ ढिलो हुनु चाहिँ आजै फुर्तीले गर्दा हो।
होइन
ओ यहाँ यता हेर्नु, हो उहाँ हो, उहाँले गर्दा।
को उहाँ हो ढिलाउने? उहाँलाई भनेको भाइ। अनि यो त खतरा भिडियो आउँछ तपाईँले पछि।
दर्शन नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी ट्याक्कै भर्खर ओर्लिँदैछ, साथीहरू ओर्लिँदै हुनुहुन्छ।
बुझ्नु कस्तो लाग्दैछ हाम्रो यात्रा?
एकदमै धेरै रमाइलो, अलिअलि निन्द्रा लाग्यो
रमाइलो। च्यानलको नाम पनि रमाइलो यात्रा।
हो।
बिहानै हामी
सब्सक्राइब गरिदिनु होला, हेर्नु।
सब्सक्राइब गरिदिन नेपाली अपडेटलाई। हामी अहिले सिन्धुली पुग्यो, सिन्धुली झलझली।
रमाइलो
अब खाजा खानुलाई
होइन?
भित्र जाँदैछु, मान्छे टन्नै रहेछ। लु आउनु है खाजा खाउँ।
लाइक सेयर एन्ड सब्सक्राइब है।
लाइक सेयर दिकु शेर्पा झर्दै हुनुहुन्छ।
हेलो दाजु, कहिले जानुभयो दाजु?
हजुर
हेलो हेलो, खाजा खानेभित्र सबै जा मिलाएर होटल ड्रागनमा हेलो आउनु।
एक हप्तापछि
एक हप्ता के अरे उहाँ?
मेरो एक हप्तापछि त हो, एक महिना अगाडि होइन,
एक हप्तापछि के हुँदैछ?
उहाँको एक हप्ता, उहाँको
उहाँको एक महिनापछि, मेरो चाहिँ एक हप्तापछि।
होइन, मेरो त होइन, उहाँको चाहिँ 3 महिनापछि, 3 महिनामा एक एकवटा नयाँ घर
के हो त, हामी बुझ्दै बुझिनँ नि, के हो 3 महिनापछि?
3 महिनापछि दाइको अब मङ्सिरमा।
ए भनेपछि मेरो हुँदैछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन?
ल उहाँ चाहिँ बिहान बिहान चम्पा खाएर बटाउने मान्छे।
ल ठिक छ, ल ल ल।
तपाईँको हो भट्टामा।
ल अरू अरू
ओहो, त्यसो भने म त भ्याइ नभ्याइ होला यसपालि मङ्सिरमा।
उसको भ्याइ नभए त उसको।
फुर्तीको ड्रेस चाहिँ पैसा बोक्नु भएको छैन।
उहाँ चाहिँ साँच्चीकै ट्रेकिङ गर्ने चाहिँ उहाँ रहेछ क्या।
अँ।
शर्मा बहिनी ल।
गर्ने अरे क्या। यहाँको माता चाहिँ एकदम लाइक हुन्छ नि पावरफुल टाइपको माता हो कि के हो, I don't know, त्यस्तो बिलिभ गर्दो रहेछ क्या। अनि पछि यो ऐनाहरू चढाउने त्यहाँ मन्दिर बनाइदिएपछि त्यसपछि फेरि एक्सिडेन्ट भएको छैन अरे क्या, त्यस्तो भन्दो रहेछ है।
जनम जिउला सँगै लागेर बर पिपालु, बर पिपालु। यो मन्दिए, यो मन्दिए, यो मन्दिए, यो मन्दिए, हामीलाई दयालु भएर बर पिपालु, भएर बर पिपालु। ओखलढुङ्गा पुग्यो। हेलो एभ्रिवान, अब हामी त्यहाँ जान्छौँ, खाजा खान्छौँ।
नमस्कार,
अहिले हामी कहाँ पुगेका छौँ?
हामी यतिखेर ढाप सोलुखुम्बु जिल्लाको ढापमा आइपुगिसकेको छौँ।
डाप। ओके।
दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि हाम्रो भिडियो हेरेर इन्जोय लिनुहोला, इन्जोय गर्नुहोला। जति हामीलाई रमाइलो लागिरहेछ तपाईँहरूलाई पनि त्यति नै रमाइलो मानेर हेर्नुहोला, अवश्य तपाईँहरूलाई रमाइलो लाग्नेछ।
हेलो, तपाईँ खोटाङको मान्छे सोलो आइपुग्दा कस्तो लागिरहेछ?
मलाई चाहिँ अब हुन्छ नि लाइक
रमाइलो?
यतै घरजाम गरेर बस्नु जस्तो भन्नु,
माथि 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 स्वर्ग हुन्छ नि, देवताहरू बस्ने ठाउँमा गएको जस्तो फिल भइरहेको छ, अति
ओके।
यतै घरजाम गरेर बस्नु मन लाग्यो जस्तो लागिरहेछ भन्नु न।
रमाइलो।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम झक्कास बब्बाल।
हेलो छिरिङ सर,
हेलो नमस्ते, क्यामेरा अफ हो।
आउँछ आउँछ, आइरहेछ।
ए ओके हजुर भन्नुहोस् न सर।
तपाईँको ससुराल लुक्ला जानको लागि यहाँबाट लगभग 2 दिन लाग्छ होइन?
कहाँ ससुरा, अब
तर सोलुको स्टार्टिङ चाहिँ कस्तो लाग्यो?
ससुराली लुगा होइन है, अब ससुराली चाहिँ कता हुन्छ थाहा भएन। जे होस् रमाइलो भइरहेछ, यहाँ त एकदम रमाइलो भइरहेछ। अब हामी सोलो पुग्दैछ है गाइस।
ओके।
डल्ले खोर्सानीसँग खाइदियो यहाँ।
थुक्पा मासुको जम्मा
अझै
बेना चाहिँ उसे पुरी त।
भाइरल झर्न त होइन, अब हुने होला भाइरल। हामीले गर्दा अब। यहाँ टिकटक बनाउनु
Welcome छ हजुर, टासी देले welcome छ, welcome छ, welcome छ, welcome छ। एकदम यात्रा सफल रह्यो, खुसी लाग्यो।
हाम्रो यात्रा एकदमै सफल रह्यो। हामी अहिले यतिखेर ट्याक्कै बुङमा आइपुग्यौँ। बुङसम्म आउँदाको अनुभव बताइदिनु न।
अब दुःख सुख होइन, धेरै रमाइलो तरिकाले जोक्सहरू गर्दै बुङ आइपुग्यो। This is Sherpa Event, Sherpa Event team. अब
अनि यहाँसम्म आउँदाको मास्क खोलेर तपाईँको अनुभव भनिदिनुहोस् अब।
सर,
पहिलो पाइला टेक्ने चाहिँ मै हो है यहाँ, के अरे बुङमा।
पहिलो पाइला।
दोस्रो पाइला टेक्ने चाहिँ नुरु भाइ हो होइन, तेस्रो पाइला टेक्ने मात्रै को पर्यो? फर्स्ट त ड्राइभर दाइ होला।
हो।
ड्राइभर दाइ पछाडि चाहिँ म हो।
यहाँको
रमाइलो भयो एकदम।
रमाइलो लाग्यो नि?
एकदम रमाइलो। निदाएछ।
उहाँ निदाउनु भएछ अरे, कता कता फर्केर भनिदिनु। ए, हाम्रो क्या नाम परिचयबाटै।
टासी देले नमस्कार, दिगु शेर्पा। के भन्नु पर्यो?
के भयो? कस्तो भयो? कस्तो लाग्यो?
एकदमै एकदमै धेरै रमाइलो लाग्यो। यहाँ यो के अरे ओखलढुङ्गादेखि यताको बाटोमा चाहिँ हामी फर्स्ट टाइम आएको हो। अनि सो सबै नयाँ रुट थियो नि त, एकदम रमाइलो भयो। अनि हाम्रो टिम सबैजना एकदम रमाइलो टाइपको थियो। अनि सो नाच्दै आयौँ, गाउँदै आयौँ, एकदम रमाइलो भयो यात्रा। First day complete.
ओ, अहिले चाहिँ हामी चाहिँ होइन बुङमा पुगेछौँ।
चुलबुले कान्छा होइन?
चुलबुले कान्छा।
चुलबुले कान्छा। विशेष गरी अब आज दिनभरि चाहिँ हाम्रो चुलबुले कान्छाले चाहिँ एकदमै हाँसाएर हाम्रो दिनलाई अलिकति लामो दिनलाई चाहिँ छोटाउनु भयो, धन्यवाद।
मनोरञ्जन दिलाउनु भएको छ।
अनि हँसाउनु त।
लाज किन मामा?
हँसाइदिउँ न त।
आज चाहिँ मलाई चाहिँ आफ्नै घरमा आए जस्तो फिल भएको छ, गाउँमा आएर होइन। यस्तै यस्तै हो।
लाज किन मामा?
अनि यस्तै यस्तै हो नि अरू?
हजुर।
अरू अरू?
अरू अरू चाहिँ अब सुनाउँदै जाउँ अब।
के के गर्ने प्लान छ आजको प्लानहरू सबै भन्दै हुन्छ।
आजको प्लान चाहिँ विशेष गरी उहाँतिर जान्छ होइन।
उहाँको पनि केही भनेर राखिदिनुहोस् न।
उहाँको पनि भन्नु।
सबैलाई फेरि पनि अब यो भ्लग हेर्नुहुने सबै।
हाम्रो सामान झारिदिने कि पहिला?